अहिले म ट्रान्सफर इलाकामा आइसकेको छु। अब म आफ्नो गेट B15मा जाँदैछु। टेबलमा देखाइएको छ 20-15। एयरपोर्टभित्र म एयरपोर्टभित्र छु अहिले म इस्तानबुलको। यहाँको दृश्यहरू यस्तो देखिन्छ यहाँ। म अहिले टर्कीबाट इन्डिया जानको लागि बोर्डिङ गेटबाट प्लेनमा चढ्नको लागि लाइनमा बसिरहेको छु। यहाँ लाइनमा अन्य व्यक्तिहरू पनि हामी देख्न सक्छौँ। अहिले म बोर्डिङ गेटबाट हवाईजहाजमा चढ्नको लागि बाहिर आइसकेको छु। अब म हवाईजहाजमा चढ्नलाई हवाईजहाजतर्फ जाँदैछु। यहाँ देख्न सकिन्छ अन्य विभिन्न व्यक्तिहरू पनि हवाईजहाजमा चढ्नको लागि boarding gate pass गरेर हवाईजहाजमा आउँदै गरेको दृश्य हामी देखिरहेका छौँ। यहाँहरूलाई मैले पोस्ट गरेका भिडियोहरू कस्तो लागिरहेको छ, कृपया विचार प्रतिक्रियाहरू दिनुहोला। म प्लेनमा चढ्दै गर्दाको।
Keep calling us 20. Second aisle. 39. 39A, first aisle, follow the number. 16J, second aisle, after follow the number.
यहाँ चाहिँ 500-600 जना अट्ने प्लेनमा म जाँदैछु अहिले। अहिले म दिल्लीको एयरपोर्टमा ल्यान्डिङ भइसकेको छु। सबै यात्रुहरू आफ्नो गन्तव्यतर्फ गइरहेको अवस्था छ। अब हामी लागौँ गन्तव्यतर्फ।
Passengers travel to Phuket, Bangkok, Kathmandu, Dhaka.
म अहिले इन्डियाको दिल्लीको एयरपोर्टमा आइसकेको छु। एराइभल गेटबाट म बाहिरिसकेको छु र समग्रमा मेरो यात्रा सुरक्षित तरिकाले यहाँसम्म आइपुगेँ। सबैले भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यहाँको दृश्यहरू सरस्वती हेरौँ।
इन्डिया नेपालमा विशेष बाटा बाटामा यस्तो गरी भुसिया कुकुरहरू हामी जताततै हिँडिरहेको, भुकिरहेको देख्न सक्छौँ। म अहिले दिल्लीमा आइसकेको छु र अहिले म नयाँ दिल्ली ट्रेन स्टेसनमा जाँदैछु। इन्डियाको स्लिपर ट्रेनमा म अहिले गोरखपुरतर्फ जाँदै। म अहिले गोरखपुर ट्रेन स्टेसनमा आइसकेको छु। सबैले देखिरहेकै कुरा हो गोरखपुर ट्रेन स्टेसनको अवस्था, यहाँको वस्तुस्थितिको सम्पूर्ण जानकारी सबैलाई भएकै कुरा हो। हजुर साथीहरू, म अहिले गोरखपुर ट्रेन स्टेसनबाट घरतर्फ जानको लागि एउटा क्याबमा बसिसकेको छु र अहिले म केही समयपछि नै म घरतर्फ जाँदैछु। हजुर, यहाँहरूले मेरा सम्पूर्ण भिडियोहरू हेर्नुभयो। यहाँहरूलाई मेरो ट्राभल भिडियो कस्तो लाग्यो? आफ्नो विचार प्रतिक्रिया कमेन्ट्स मार्फत भन्नुहोला। यहाँहरूले मेरा भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यस ब्लग पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को ब्लगमा हामी भेट्नेछौँ। नमस्कार।